हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको
12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको, तर सच्चा कम्युनिस्ट चाहिँ
हजुर। ओ हर्क साम्पाङदेखि फेरि उहाँ चाहिँ कम्युनिस्ट हो भन्नुहुन्न। म खड्ग ओलीसित पनि सम्पर्कित छु, माधव नेपालसित छु, सिपीहरूसित सँगै हिँडे हुँ।
हजुर
मेरो भिनाजु नेत्र घिमिरेलाई 29 सालमा गोली हानेर मार्या हो। तर यी सब दलाल भएर
नामधारीका मात्रै भए, दलाल भए, नामधारीका कम्युनिस्ट भए है।
नामधारीका मात्रै भए। अनि यो बन्जर भूमिमा यस्तो बनाएको विकासको नमुना देखेँ यो मैले। तर हामी नेपाली जनताले बुझ्नुपर्छ, श्रम भनेको के हो, देश भनेको के हो, माटो भनेको के हो, ढुङ्गो भनेको के हो। यो कुरो जुन हर्कजीले हामीलाई भनेर सुनाउनु भयो, म यस कुराबाट अत्यन्तै प्रभावित छु।
कसैर छैन,
नेपाली लिक्वानु भनिराखेको छु मैले। उहाँले शासन गर्न पाउनुभयो भने सिङ्गापुर लिक्वानुले जसरी बनायो नि त्यसरी बनाउने मान्छे हर्क साम्पाङ हो। यसको यो पहिला भने कसैले हेर्नुहोस् जातिवादी भने, कसैले क्रिस्चियन भने, तर हर्क साम्पाङ नेपाली हो होइन।
नेपाली हो।
अब म एउटा कुमाईको बच्चा हो, झापा पूर्वको कुमाई भनेपछि खतरा हो। म हर्कको सपोर्टर हो। अब मलाई के भन्छन्, राई भन्छन् कि लिम्बू भन्छन् कि क्रिस्चियन भन्छन् कि, मसित आउनु विवाद गर्न। म राजनीतिक रूपले सचेत मान्छे हो।
सचेत।
त्यो मान्छेले त्यो टाउरेले, इब्राहिम टाउरेले के गर्यो अफ्रिकामा? आज अफ्रिकाका जनता सबैले देउता भनेका छन्। भोलि हर्कजीलाई देउता भनेर यहाँ पूजा गर्न मान्छे निक्लिन्छन् हेर्नुहोस्। तर अलिकति यसको सफलताका लागि हामी सचेत मान्छे नेपाली मनले सहयोग गरिदिनुपर्छ सबैले। जो नेपाली मन छ हर्कलाई सघाउँछ, जो नेपाली भएर विदेशीको तलब खान्छ तिनीहरूले हर्कको विरोध गर्छ हेर्नुहोस्। यिनीहरूका भत्वालाई पाल्ने हो होइन, र हामीलाई गरिब बनाइराख्ने हो, हामीलाई फुटाउने राई बनाइदिने, लिम्बू बनाइदिने, अनि के अरे कामी बनाइदिने, दमाई बनाइदिने। हामी त नेपाली हो नि।
ओहो हो,
म एउटा नेपाली भएर यहाँ नेपाली देखाउने हर्क साम्पाङको आज सौभाग्यले भेट गर्न पाएँ मैले चाहिँ साथी हो है।
उहाँ हुनुहुन्छ झापाको बिमल उप्रेतीजी हैन। उहाँको कुरा सुनिसके पछाडि मलाई एक दुईवटा कुरा थप्न मन लाग्यो। उहाँ दाइले यति धेरै राम्रो कुरा गर्नुभएको छ हैन। तपाईहरुले चाहिँ सम्पूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने क्लिक धरान भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा गएर तपाईले यो भिडियो फुल भिडियो हेर्न सक्नुहुन्छ। उहाँ आफैमा प्राध्यापक, शिक्षित मान्छे पनि हुनुहुँदो रहेछ। उहाँ मेरो विचारमा चाहिँ कस्तो लाग्यो भने एउटा राजनीतिक सुझबुझ भएको मान्छे जस्तो लाग्यो, किनभने आजको दिनमा आफ्नो बुद्धि प्रयोग गर्ने मान्छेहरू हैन, आफ्नो विवेक प्रयोग गर्ने मान्छेहरू, उहाँहरू सबै चाहिँ मेयर हर्क साम्पाङको भिजनमा हिँड्न रुचाउन चाहनुहुन्छ। 2047 सालदेखि यताका राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने शब्दको केन्द्रबिन्दुमा जनताहरूलाई राखियो, भाषणको केन्द्रबिन्दुमा जनताहरूलाई राखेको देखिन्छ, तर व्यक्तिगत स्वार्थभन्दा बाहिर हाम्रा नेताहरू आएको देखिँदैन। उहाँहरू आफ्नै व्यक्तिगत स्वार्थमा रुमेलेर बस्नुभएको छ, आफ्ना आसेपासे भरौटेहरूलाई पोस्नतिर उहाँहरू व्यस्त हुनुहुन्छ। आजको दिनसम्म पनि उहाँहरू सुध्रिने कुनै पनि ढङ्ग देखिँदैन। अझै पनि यो देश डुब्ने अवस्थामा पुगिसकेको छ, देशको अवस्था आज जर्जर छ, भयावह अवस्था छ देश हैन, र पनि उहाँहरू चाहिँ सुध्रिने अवस्थामा हुनुहुन्न। र आज जनताहरू जो साँच्चीकै यो देशको भलो चाहन्छन्, साँच्चीकै यो देशले काँचुली फेरेको हेर्न चाहन्छन्, साँचो अर्थमा यो देशले एउटा गति लिएको हेर्न चाहने मान्छेहरू चाहिँ आजको दिनमा हर्क साम्पाङको पछि लाग्नुभन्दा अर्को विकल्प देख्दैन। देशको राजनीतिलाई आजको स्थितिबाट सही ट्र्याकमा ल्याउने व्यक्ति भनेको मेयर हर्क साम्पाङ भन्दा अर्को देखिँदैन। देश बनाउनुको लागि धेरै मान्छे चाहिन्छ, असल मान्छेहरू चाहिन्छ भन्न आवश्यक छैन क्या। यो देश बनाउनुको लागि एकजना मान्छे सही इरादा भएको, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, यो देशको भविष्य कोर्न सक्छु भन्ने एउटा आत्मविश्वास भएको एकजना भए मात्रै पनि पुग्छ क्या हैन। आज सिङ्गापुरलाई लिक्वानले कुन स्थितिमा पुर्याएको छ, एकजना व्यक्तिले उभाएको देश हो त्यो। आजको दिनमा हामीले गहिरेर हेऱ्यौँ भने करिब करिब लिक्वानको बाटोमा हिँडेको देखिन्छन् हाम्रा मेयर हर्क साम्पाङ। यसका बावजुद पनि कति झोलेहरूले चाहिँ उहाँको खुट्टा तानिराखेको छ, कति विरोध गरिराखेको छ धरानमै पनि हैन। भ्रष्टाचार गर्न नपाएका, खान नपाएका हैन, झोलेहरू, भ्रष्टाचारीहरू, अनि तपाईँको दलालहरू, ठेक्कादारहरू हैन, उहाँहरूलाई गाली गरेर हिँडिराखेको देखिएका छौँ हामीले। किन? किनभने त्यहाँको भ्रष्टाचारीहरूले, दलालीहरूले, घुसखोरीहरूले हैन, तपाईँको ठेकादारहरूले एक पैसा यताउता गर्न पाएको छैन। तपाईँ आफै भन्नुहोस्, ती मान्छेहरू नबौलाएर को बौलाउँछ?
विरोध गर्नेहरू गरिराखुन्, तर आजको दिनमा भनेको मेयर हर्क साम्पाङलाई सफल बनाउने जिम्मा भनेको तपाईँ हाम्रो हो क्या। उहाँलाई संरक्षण गर्ने, उहाँको चाहिँ बाटोमा हिँड्ने, पथ प्रदर्शनमा हिँड्ने र उहाँलाई स्थानीय सरकारबाट सङ्घीय सरकारसम्मको यात्रा गराउनु भनेको तपाईँ हामीले हो क्या। मैले हरेक भिडियोमा भन्ने गरेको छु, यो अहिलेको संविधानलाई हामीले अलिकति भए पनि फेरबदल गर्नु छ, यसलाई करेक्सन गर्नु छ। जनताले चुनेको प्रत्यक्ष कार्यकारी प्रमुखको सिद्धान्तमा हामी जानुपर्छ। त्यसो भयो भने मात्रै 5 वर्ष स्थायी सरकार बन्छ। जसको भने पनि एकदमै भ्रष्टाचारी निस्क्यो होइन, एकदमै कामै नगर्ने खालको मान्छे पर्यो भने अद्यावधिक हुन्छ, अद्यावधिकमा जनताले फेरि भोट हाल्छ, आफ्नो राम्रो मान्छे क्यान्डिडेट पठाउँछ, उसले 5 वर्ष सरकार चलाउँछ। 5 गतिशील नेता पर्यो होइन, देशप्रेमी नेता पर्यो होइन, इमान्दार नेता पर्यो भने 5 वर्षमा यो देशलाई चाहिँ अर्को स्टेपमा पुर्याउन सक्छ, अहिलेको अवस्थालाई परिवर्तन गर्न सक्छ 5 वर्षमा। नजरमा मेयर हर्क साम्पाङ भनेको यो देशको हिरो हो, उहाँले गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। विश्वास त अरू अरूलाई पनि गरेको हो, पहिला नगरेको होइन होइन। शेरबहादुर देउवालाई विश्वास गरिएको थियो, आज शेरबहादुर देउवाको अवस्था के छ? केपी शर्मा ओलीलाई समर्थन गरिएको थियो, आज केपी शर्मा ओलीको हालत के छ? प्रचण्डलाई कुनै बेला समर्थन गरिएको थियो होइन, आज उहाँको हालत के छ? उहाँले आफ्नो सिद्धान्त नै छोडेर कुन अवस्थामा हिँड्दै हुनुहुन्छ होइन। अब त्यस पछाडि गएर बाबुराम भट्टराईलाई विश्वास गरिएको थियो, बाबुरामको राजनीतिक भविष्य नै छैन अहिले यति बेला होइन, उहाँ आफै एक ठाउँमा अडिन सक्नुभएको छैन। अब यसका बावजुद पनि आशा त हो नि होइन। अब यो आशा भन्ने कुरा यति ठुलो कुरा हो कि मान्छे आशै आशामा बाँचेको हुन्छ। त्यस कारणले पनि मैले एउटा आशाको केन्द्रबिन्दु यति बेला हर्क साम्पाङलाई बनाएको छु। उहाँले I think गर्न सक्नुहुन्छ, किनभने उहाँले यत्रो असहयोगका बावजुद यत्तिका मान्छेहरूले उहाँलाई चाहिँ गाली गरिराखेको छ, खुट्टा तानिराखेको छ होइन, उहाँलाई केसम्म भनेन मान्छेहरूले होइन, व्यक्तिवादी भनेको छन्, तानाशाह भनेको छन् होइन, कतिले चाहिँ ए ढुङ्गे मेयर भनेको छ, कतिले चाहिँ फोहोरी मेयर भनेको छ, कतिले कतिसम्म गाली गलोज गरेका छन् त होइन। त्यति असहयोगका बावजुद, त्यति गाली खाएर पनि आज धरानको यो बिमल उप्रेतीजीले भनेको जस्तो यो बगरलाई चाहिँ विदेशका गार्डनहरू जस्तो बनाउनु भएको छ। विकासको एउटा नमुना उहाँले प्रदर्शन गर्नुभएको छ। यसले यो देशको राजनीतिमा प्रत्यक्ष चासो राख्छ, यो देशको भविष्य खोजिराखेको छ, आफ्नो सन्ततिको भविष्य खोजिराखेको छ होइन। यो देश फलेको फुलेको हेर्न चाहन्छ जुन मान्छेले, उहाँहरू एकपटकको लागि भए पनि मेयर हर्क साम्पाङको कित्तामा उभिन जरुरी छ। उहाँहरूलाई म हार्दिक हार्दिक आह्वान पनि गर्दछु, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यही ठाउँबाट मेयर हर्क साम्पाङलाई सपोर्ट गरिदिनुहोस्। आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.